को Acts chapter 17.
Acts chapter 17, Verse 30.
Acts chapter 17. हाँ?
Verse 30.
प्रेरित 17 अध्यायको 30मा हामी पढ्नेछौँ।
And the times of this ignorance God winked at.
यस्तो अज्ञानताका समयमा
यस्तो अज्ञानताको समयमा
परमेश्वरले ध्यान दिनु भएन।
परमेश्वरले ध्यान दिनु भएन।
तर अब प्रत्येक ठाउँमा
तर हरेक ठाउँमा, हरेक प्रत्येक ठाउँमा
सब मानिसलाई
सब मानिसलाई
पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ।
पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ।
And verse 31 too.
31 पनि पढाऊ।
किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका
किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ,
एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ, उनलाई मृतकबाट
जसले मृतकबाट
जीवित पार्नु भएर
जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ।
उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। आमेन।
आमेन, आमेन।
The times of ignorance God forgets. God does not care about the times of ignorance.
अब इग्नोरेन्स भने के हो? इग्नोरेन्स भने के हो?
इन्कार।
मानिसले इन्कार गरेको त्यो समयलाई परमेश्वरले सम्झना गर्नु भएन।
As we have read in verse 30,
हामी त्यसमा पढ्यौँ नि।
He doesn't care when you don't know.
त्यो तिमीहरूले जानेको थिएन भनेकोमा तिनीहरू परमेश्वरले वास्ता गर्नु भएन।
But
अनाज्ञाको समय।
अनाज्ञाको समय।
after today, you know.
तर त हामी आज सुनेछौँ, जानेछौँ र हामी सत्यलाई देखेछौँ।
And on the day of judgment,
hallelujah.
त त्यो इन्साफको दिनमा के हुनेछ हामीलाई?
you will be reminded.
त्यो कुरा फेरि सम्झना दिनेछ, तिमीले यस्तो दिनमा सुनेको होइन, मेरो दासको मुखबाट यतिको दिनमा।
Brother Luke has visited you.
Brother लुकराम थापा यहाँ आएर वचन सुनाउनु भएको छ।
He preached the truth to you.
उहाँले सत्य वचन यहाँ प्रकट गर्नुभएकै छ।
Why didn't you know obey my word?
तर मेरो वचन तिमीले किन इन्कार गरिस्?
Because I wanted to save you.
मैले बचाउन चाहेको थियो, त्यसले गर्दा मेरो दास पठाएको थियो, तर तिनीहरूलाई इन्कार गरे, तिमीहरूलाई घोल ताप्रेको अचार पनि बनाएर दिएन तिमीहरूलाई भन्छ। एक दिन आउँछ।
As it says repeatedly in Hebrews chapter 3,
Hebrew chapter 3 पढौ।
we can read
ए पढौ।
in Hebrews chapter 3
Hebrew chapter 3 पढौ भाइ। हिब्रू गोरो भनेको
from verse 7 and 8.
हिब्रूको 3 अध्याय भन।
Hebrew chapter 3.
7 र 8 हामी पढ्नेछौँ। यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहको दिनमा गरे जस्तो आफ्ना हृदयलाई कठोर नपार।
यसकारण पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा, विद्रोहको दिनमा गरे जस्तै आफ्ना हृदयलाई कठोर नपार।
आमेन,
The Holy Ghost says,
Holi ghost पवित्र आत्माले भन्नुहुन्छ,
and the Holy Ghost speaks from the Word of God.
पवित्र आत्माले वचन लिखित वचनबाट लिएर हामीले प्रचार गर्दैछ।
Our Lord said, when He will come, He will lead you into all the truth.
एक दिन पवित्र आत्मा ओर्ली आउनेछ, त्यसैले सबै सत्यतामा तिमीहरूलाई दोहोऱ्याएर लैजानेछ। He will lead you to all truth.
And He also prayed, sanctify them in your truth.
उसले प्रार्थना पनि गरेको थियो, तिनीहरूलाई तपाईँको सत्यतामा शुद्ध गर्नु, पवित्र पार्नुहोस्।
Your word is the truth.
Your word is truth, तपाईँको वचन नै सत्य हो।
आमेन।
आमेन।
If you hear today His word,
यदि तिमीहरूले आज उहाँको वचन सुन्यौ भनेर आज्ञाकारी गरे भने
don't harden your hearts.
यो तिमीहरूको हृदय कठोर नपार।
Because what happened in Old Testament?
पुरानो नियममा के भएको थियो भने हामी देखिरहेको छौँ।
All those who hardened their hearts, they died on the wilderness.
जति कठोर हृदय लिएका, अविश्वास भएका, अनाज्ञाकारी भएकाहरूलाई उजाड स्थानमा ठाडै मरेको, सबै मरेको उजाड स्थानमा मरुभूमिमा हामी देखिरहेको छौँ नि बाइबलमा।
Because they did not believe the testimony of two witnesses.
किनभने तिनीहरूले दुईटा साक्षीहरूको गवाई सुनेनौ र ग्रहण गरेनौ, मानेनौ तिनीहरूले।
They came from the promised land.
तिमीहरू त्यो प्रमिस ल्यान्डमा आएको थियौ, तिनीहरू मिश्रको देशबाट।
They were carrying big fruits of the promised land.
तिनीहरूले लाने भनेर सामानहरू पनि थुप्रै थुप्रै बोकिरहेको थिए।
But there were some among them who did not believe that God is almighty
तिनीहरूको बिचमा दुईजना मान्छेलाई पवित्र आत्माले दोहोऱ्याएको छ, तिमीहरूको अन्त बोलिरहनु भएको छ, हामीलाई दोहोऱ्याएको भने विश्वास गरेनौ
and that He can give them the victory over all those nations.
भनौँ।
And that He can give them victory.
ऊ परमेश्वरले उहाँहरूलाई हरेक जात जातिमाथि विजय गर्ने शक्ति दिनुभएको थियो,
Their hearts were hard.
तर तिनीहरूको हृदय कठोर थियो।
And they all died in the wilderness.
त्यसै कारण तिनीहरू उजाड स्थानमा सबै मरे।
Except
2 million मान्छे मरे, 2 मिलियन, 20 lakh मान्छे, 20 लाख, 20 लाख मान्छे, थोरै थोरै हो।
yes. And only those who believed, they entered the promised land.
जसलाई विश्वास गरे थोरै मान्छे, त्यसले प्रमिस ल्यान्डमा कनानको देशमा पुगे, गए भित्रमा।
Yes,
आमेन। कति भन्नु थोरै बोला।
Then they were two witnesses, Joshua and Caleb.
त्यहीमा योग्य भएको मानिस, विश्वास भएको योशुआ र कालेब भनी दुईजना थियो।
Today we have two witnesses.
हाम्रो पनि हाम्रो माझमा दुईजना साक्षी छ।
Old and New Testament.
हालेलुया। पुरानो नियम र नयाँ नियम। ताली बजाऊ, ताली बजाऊ। ए साक्षी, दुईटा साक्षी छ हाम्रो पनि।
The Word of God testifies that God is almighty and giving us the victory over the enemy.
हालेलुया। वचनले भन्दैछ यो दुईटा साक्षीले गर्दा हामी विजय पाएको हौँ।
God in Christ
परमेश्वर ख्रिस्टद्वारा
defeated the death.
हो मृत्युमाथि विजयी गरेर जिउनुभयो।
Your death, my death.
मेरो लागि, तपाईँको लागि हाम्रो मृत्युबाट विजय गर्नुभयो।
Even if we die in body, we live eternally.
हामी शरीर मरेर सेमेट्रीमा गाडिसके पनि, सियारमा गाडे पनि हामी आत्मामा उद्धार पाएको छौँ, मुक्ति पाएको छौँ। What is the problem?
As our Lord said at the grave of Lazarus,
Lazarus 4 दिनसम्म गाडिसकेका थिए।
I am the resurrection and life.
उहाँले भन्नुभयो पुनरुत्थान जीवन भने त मै हुँ।
We believe this message of the scripture.
आमेन।
हामी यस वचनमा विश्वास गर्दछौँ।
I once in my life, I thought I'm dying.
म एक समयमा यस्तो थियो कि हालत, म मर्दैछ कि मर्छ कि भन्ने सोचिरहेको थियो।
I came to the hospital
त्यसले म एकदम सिरियस भएर हस्पिटलमा आएको थियो।
and I have very high fever,
म एकदम ज्वरोले चाहिँ म अति ज्वरो थियो मेरो, 41 डिग्रीसम्मको ज्वरो थियो।
41 degree,
40 градусын халуунтай
हालेलुया।
and I could not move anymore.
म चाहिँ त कुनै हल्लाउनु सकेन, मुख खोल्नु सकेन, आँखा चिम्नु पनि सकेन।
And
त्यो
I was just laying there waiting for, then I will be checked.
म चाहिँ स्वर्गदूत आउँछ अनि मलाई चाहिँ प्याराडाइजमा लैजान्छ भने पर्खिरहेको थियो म।
As I was waiting in the waiting room,
waiting र मर्ने ठाउँमा लिएर थिएँ म थिएँ।
they were just carrying out someone who just died.
एकजना मान्छे चाहिँ मरेको चाहिँ स्ट्रेचरमा लिएर कुटु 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 ठेलेको देखेको थिएँ मैले।
And I was looking at him,
अहिले मैले हेरिरहेको थिएँ यसरी,
and the peace of God was in my heart.
एउटा चाहिँ शान्ति, मनमा शान्ति आयो।
Хүн ирээд
I was thinking to myself,
मैले आफूलाई सोधेँ,
is this my time?
उसको लगेको छ, अहिले निकालिरहेको छ, दोस्रोमा चाहिँ मलाई निकाल्छ त्यहाँबाट।
I was almost rejoicing in my life, in my heart.
तर भए पनि म डरेको थिएन। म प्याराडाइजमा जानुपर्ने टाइम आयो भने खुसी मानिरहेको थियो।
The believer expects to be taken from this earth. He is longing to be taken from this world.
विश्वासी भक्तजनहरू त सदैव रेप ऊ त के अरे त्यो प्याराडाइजमा जानुको लागि तयारीमै हुन्छ नि त।
And this divine assurance can God give us through His Word and His Spirit
वचनद्वारा दिनुभएको छ, उहाँको आत्मा हामीलाई दिनुभएको छ।
when His new life enters our heart.
उहाँको नयाँ आत्मा, नयाँ जीवन हाम्रो जीवनमा दिनुभएको छ।
So we don't want to harden our hearts. We want to receive.
हाम्रो हृदय कठोर हुन चाहँदैनौँ, आज्ञाकारी हुन चाहन्छौँ, वचन र चल्न चाहन्छौँ, वचनलाई पुरा गर्न चाहन्छौँ।
Let us come back to Acts chapter 2.
प्रेरितको 2 अध्याय पढौँ भाइ, प्रेरितको 2 अध्याय, प्रेरितको 2 अध्याय,
2
Acts chapter 2.
प्रेरितको 2 अध्याय पढौँ। राम्रो इम्पोर्टेन्ट है, सो इम्पोर्टेन्ट।
Read once again verse 41.
once again फेरि पनि पढौँ, फेरि पनि पढौँ। 41 पढौँ, 41, 2 को 41।
They that gladly received his word were baptized.
तिनीहरू जो जतिले ये प्रकट भएको वचनलाई खुसीको साथ ग्रहण गरे, तिनीहरूले येशूको नाम पानीमा डुबेर बप्तिस्मा लिए।
Yeah.
तब जस जसले उनको कुरा ग्रहण गरे, उनको कुरा ग्रहण गरे,
तब जसले उनको कुरा ग्रहण गरे, उनी पत्रुसले प्रचार गरे ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिए।
तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू
र त्यसै दिन प्राय 3000मा 3000 पिपल तिनीहरूको सङ्ख्यामा थपिए।
तिनीहरूको सङ्ख्यामा थपिए।
आमेन।
They received the word,
तिनीहरूले वचनलाई ग्रहण गरे
but it was then manifested that they been baptized.
अनि पछि तँलाई हामीले पायो, हामीले ग्रहण गरौँ भनेको चाहिँ बप्तिस्मा दिने दिनमा चाहिँ यो प्रकट गरे, प्रमाणित गरे।
It was It was not only receiving in the heart,
उनीहरूको हृदयमा वचन ग्रहण गरे।
but everybody could see these are believers.
त्यसपछि सबैले त्यो बप्तिस्मा लिइसकेपछि तिनीहरू सत्य विश्वासी हो भनी संसारले देख्न पाए।
They are now Christians, followers of that crucified, followers of the one who was crucified a few days ago.
तिनीहरू क्रिस्चियन थिएन। हो, येशूको पछि पछि लागेको मान्छे थिएन तिनीहरू।
They are baptized in the water just like he was.
तर येशूको बप्तिस्मा लिएको जस्तै तिनीहरू पनि प्रेरितहरूको हातबाट बप्तिस्मा लिए।
And their life was changed.
त्यसपछि तिनीहरूको हृदय परिवर्तन भए, तिनीहरूको जीवन परिवर्तन भए।
And we cannot read Acts 4, 5, 6, 7, 8. We cannot read all Acts.
हामी सबै त पढ्नु सक्दैन, त लामो छ।
But it was again and again manifested
यो यसरी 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 गर्दै गएको छ।
that all those who heard the word were baptized in the name of the Lord.
जसले वचन सुनेको छ तिनीहरूले आफ्नो पाप, अधर्मी, भुल गल्तीबाट पश्चाताप गरेर पाप क्षमादान गर्ने प्रभु येशू ख्रीष्टको नाममा पानीमा डुबेर बप्तिस्मा लिनुभएको छ।
And as we have read, it was commanded.
हामीले पढ्यौँ, त्यो प्रतिज्ञा थियो, परमेश्वरको आज्ञा थियो, आज्ञा कमान्डमेन्ट थियो।
It was commanded that they are baptized.
They were commanded to be baptized. Commanded भनेको के हो?
आज्ञा दिएको।
आज्ञा दिएको थियो। आज्ञा मानेन भने स्वर्ग नरकमा जान्छ।
Maybe you think, what does it mean?
यसको अर्थ के हो?
How can I be commanded?
How can be I commanded? मलाई किन परमेश्वरले कसरी आज्ञा दिएको?
I am free person.
I am a free person already. How can God can be commanded to be baptized?
But that's what the Word of God says.
तर वचनले यही भन्दछ।
The Word of God is a commandment for believers.
ओ, परमेश्वरको वचन भनेको विश्वासीहरूको लागि आज्ञा हो, परमेश्वरको आज्ञा हो।
We don't walk anymore as we want,
हामीले जो चाहेको काम गर्दै जानु हुँदैन।
but we walk as the Word of God says.
हो, वचनले जो सिकायो त्यही बमोजिम गर्नुपर्छ।
And for all those who claim to believe in Jesus Christ,
जसले म विश्वास गर्छु भनेर दावा गरेको छ
it was commanded for them to be baptized.
तिनीहरूको लागि हो परमेश्वरको आज्ञा।
Whether it was Philip or Paul or Peter, everyone, every servant of God,
हो, फिलिप हो, पावल हो, जो होस्, every servant of हरेक जो सेवकहरू,
without speaking to each other,
तिनीहरू विश्वास त गरेको थिएन, बातचित गरेको थिएन, निर्णय लिएको थिएन।
they did not create this theology in some theology school.
हो, कोही कुनै ठाउँमा सिक्न गएको होइन, कुनै थियोलोजी, कोही बाइबल कलेजले सेमिनारले सिकाएको होइन तिनीहरूलाई।
On the day of Pentecost, Peter was led by the Holy Spirit.
हो, पेन्टेकोस्टको दिनमा पवित्र आत्माले मुख खोल्नुभयो, पवित्र आत्माद्वारा बोल्नुभयो। पत्रुस बोलेको होइन, पवित्र आत्मा बोलेको हो।
And the Paul was led by the Holy Spirit to Arabia.
त्यसपछि पाउललाई अराबियाको मरुभूमिमा गयो,
He did not go to Jerusalem.
यरूशलेम गएन सिक्नलाई।
And through the revelation of Jesus Christ, he has received the same truth.
हो, प्रभु येशूले उहाँले पाएको आत्माले उहाँले यसरी लेख, यसरी लेख, यसरी लेख, येशूको बारेमा बताउन थाले, सबै कुरा देखे।
And all those servants baptized in the same way, in perfect harmony.
जस प्रभुको अनुयायीहरूले हरेक मानिसहरूलाई प्रभु येशू ख्रीष्टमा बप्तिस्मा दिए, बराबर भए, कोहीले तल्लामाथि परेनौ।
Blessed be the name of the Lord for the wonderful harmony of Old and New Testament.
परमेश्वरको नामको धन्य होस्, हाम्रो प्रभु येशू ख्रीष्टको नामको धन्य होस्।
Blessed be the name of the Lord for the harmony of the servants of God,
भिन्न भिन्न ठाउँमा भएका भिन्न भिन्न सेवकहरूले जे जे काम गरेको थियो बराबर मिलेको थिए।
and especially harmony of servants of God
harmony भनेको समानता।
2,000 years ago and today.
2000 वर्षमा अगाडिमा चेलाहरूले गरेको थियो जस्तै हामीले पनि आजको दिनमा गर्नु परेन के हो?
God has fulfilled what he promised.
उहाँको वचन हामीले प्रतिज्ञा पुरा गर्नु पर्दैन।
Elijah shall come and restore all things.
एलिया अगमवक्ता आउनेछ, उहाँले सबै थोकको पुनर्स्थापना गर्नेछ भनी बाइबलको प्रतिज्ञा होइनन्।
And today I am not calling you to be baptized as I was baptized as a baby,
सानो बच्चा हो नि त क्याथोलिकको मण्डलीमा एउटा कपबाट पानी लिएर पिता पुत्र पवित्रको नाममा टाउकोमा छिर्का गरेर बप्तिस्मा दियो, यसरी बप्तिस्मा लियो भने होइन। मैले
but to be baptized exactly the same way as our brothers were at the beginning.
नयाँ नियमको मण्डलीमा सबभन्दा पहिलो मान्छे कसरी बप्तिस्मा लिएको थियो, कुन नाममा कुन उच्चारण गरेर, त्यसरी आज हामी पनि बप्तिस्मा लिनुपर्छ।
That is the true restoration.
त्यो हो पुनर्स्थापना भनेको, पुनर्स्थापना भनेको
And that is the grace and gift which God gives.
त्यो चाहिँ अनुग्रह हो, वरदान हो हाम्रो लागि।
And If somebody has a question, why do we baptize in the name of the Lord?
यदि कुनै प्रश्न छ भने किन पनि हामी यीशुको नाममा बप्तिस्मा किन लिनु परे?
Why do we baptize in the name of the Lord Jesus Christ?
हामी प्रभु यीशु ख्रीष्टको नाममा किन बप्तिस्मा लिनुपर्ने प्रश्न सोध्यो भने
Because our Lord said in Matthew 28:19
Matthew 28:19 पढौँ, मेथीको पढौँ, मेथीको 28।
that we should teach all nations,
हामी सबै थोक
yes, baptizing them in the name of the Father, Son, and the Holy Ghost.
तिमीहरू जाऊ, चेला बनाऊ विश्वासीहरूलाई पिता पुत्र र पवित्रको नाममा बप्तिस्मा ल्याऊ भन्ने आज्ञा गरेको होइन र?
मत्ती 28:19। यसकारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको
यसकारण जाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। In single one name, not names, only one name.
नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
नाउँमा बप्तिस्मा देऊ, नामहरूमा होइन, नाममा बप्तिस्मा देऊ।
आमेन।
आमेन।
One name, one name in which
Hallelujah, hallelujah. One name, एउटै नाम, एउटै नाम,
we are to be baptized.
एकै नाममा बप्तिस्मा लिनुपर्छ। 4 नाम, 10 नाम, 20 नाम होइन, 3 नाम होइन।
The scripture says there is no other name given to people in which we can be saved.
yes, एउटै नाम मात्र छ हामीले उद्धार पाउने, मुक्ति पाउने in this world. There is only one name whereby we could be saved, we receive salvation, eternal life.
Only in the name of Jesus Christ.
Only in the name of Jesus Christ we have salvation, eternal life. प्रभु यीशुको नाममा मात्र हामी उद्धार छ, मुक्ति छ, चङ्गाई छ, अनन्त जीवन छ। Hallelujah, hallelujah, hallelujah.
He is the bridegroom of our soul.
हो
Bridegroom of our soul.
उहाँ हो हाम्रो आत्माको दुल्हा, दुल्हैको दुल्हा, हामी दुल्हैको सदस्यहरू, उहाँ चाहिँ दुल्हा।
आत्माको दुलहा, हाम्रो आत्मा।
I don't know about Nepal, but in my country, when bride gets married with bride,
नेपालको बारेमा केही जान्दैन म। हाम्रो देशमा चाहिँ एउटा चाहिँ दुल्है
she receives the name of the husband.
बिहा गरेपछि दुल्हाको नाम लिन्छ, थर लिन्छ।
Father and Son and the Holy Ghost is not the name.
Yes,
पिता भनेको नाम होइन, पुत्र भनेको नाम होइन, पवित्र आत्मा भनेको नाम होइन। Father is not a name, Son is not a name, Holy Spirit is not a name.
But everything what we do, we are to do in the name of Jesus Christ.
Everything whatever we do must be done in the name of Jesus Christ, the promise of God.
Blessed be the name of the Lord.
प्रभु यीशुको नामको धन्य होस्।
That's why we go to water and we baptize in
यसै कारणले हामी बप्तिस्मा लिनुपर्छ यीशुको नाममा, नभए मण्डली हुँदैन नि।
What a grace of God. We are so thankful to God.
Very thankful to yeah, I'm tell something, brother.
प्रभुमा धन्यवादी।
Time is also going.
Yeah, okay.
No, no, no.
So I think it...
4 o'clock is the time.
Huh?
4 o'clock is the time to open, but you have only 5 minutes, 10 minutes.
Okay, no problem.
10 minutes, 10 minutes है।
I will need to go in a few moments.
धेरै केही मिनटभित्र म आफ्नै होटलमा फर्किनेछु।
But Brother Luke will stay with you.
Brother look त यहीँ रहनेछ, खाएर पिएर यहीँ बस्नेछ।
And I'm sure he can answer any question you may have.
धेरै प्रश्नको उत्तर त उहाँले दिनुहुन्छ।
But because the teaching of the Bible is so clear.
बाइबलको शिक्षा क्लियर छ।
Yes, yes.
Amen, amen.
Our preaching is not I think, I suppose, maybe.
अब हुनु सक्छ, हो रहा है, सत्य होला है, नहुनु पनि सक्छ है भन्ने छैन त।
Our preaching is clear and precise.
हो, हाम्रो शिक्षा क्लियर छ, एकदम सर्लङ्ग छ, सत्य छ, बाइबलमा लेखिएको छ, त्यही प्रचार गर्ने हो।
It is all by the grace of God.
amen.
यो सबै कुरा परमेश्वरको अनुग्रहको कुरा हो।
And it is His work.
हो उहाँको काम हो, हामीले गरेको होइन, हाम्रै काम होइन। It is his work.
He promised in Ephesians chapter 5
एफिसीको 5 अध्यायमा लेखेको छ,
that at His coming He will have a bride who will be ready, cleansed,
हो उहाँ आउनु बेलामा एउटा पवित्र मण्डली, दुल्है मण्डली तयारी हुने छिन्, चौरी र दागी नलागो एकदम प्रतापी मण्डली हुने छिन्।
bride cleansed in His word.
यो दुल्है यति पवित्र छ, कसरी पवित्र गर्ने? वचनको पानीले धोई पखाली गरिकन शुद्ध छ, पवित्र छ।
Yesterday we have read also from Matthew 25,
हामी मत्तीको चाहिँ हामीले त्यो पढेको छौँ उतातिर पनि।
where it speaks about virgins,
हो, यो चाहिँ यो भर्जिन भनेको के हो?
those who are
कन्याको बारेमा,
the girls which are clean, of no man touched them yet.
तिनीहरू चाहिँ अब कुनै पनि केटीहरू कुनै लोग्ने मान्छेले समातेको छैन भने त्यो कन्या हो, समातेसक्यो भने बिउ पऱ्यो भने त्यो कन्या हुँदैन।
And this parable speaks about our time, about the coming of the Lord.
यो चाहिँ हाम्रो समय भएको नयाँ नियमको मण्डलीको बारेमा भनेको हो।
And the word of God says that there will be a group of people who will be worthy.
परमेश्वरको वचनले यो भन्दछ, यही धरतीमाथि पृथ्वीमा there will be group of people on the earth.
They will not be touched by any man.
कुनै किसिमको शिक्षा नअँगालेको, रोमन क्याथोलिकको सिद्धान्त, कहाँको सिद्धान्त, डिनोमिनेसनको सिद्धान्त नभएको।
They will not be touched by the seed of any human.
तिनीहरू कुनै पनि बिउ नपरेको, रोमन क्याथोलिकको बिउ, बेप्टिस्टको बिउ, प्रेस्बिटेरियनको बिउ, क्याथोलिकको बिउ, मेथोडिस्टको बिउ, पेन्टिकोस्टलको बिउ, युपिसीको बिउ नपरेको।
They will only receive the word of God as the seed.
तिनीहरूले परमेश्वरको अविनाशी जीवनको बिउ मात्रै पाउनेछ।
Amen.
Amen. Hallelujah.
The बिउ.
Yeah.
The बिउ.
Huh?
The बिउ, the seed.
They will receive the बिउ.
The बिउ. Yes.
बिउ means seed.
Blessed be the name of the Lord.
परमेश्वरको प्रभुको नामको धन्य होस्।
Today we are sowing this seed.
हामी चाहिँ यहाँ आधामा के गर्दैछौँ? हामी वचन बिउ छर्दैछौँ, बिउ छर्दैछौँ।
And on the day of coming of our Lord,
प्रभु येशूको आगमनको दिनमा चाहिँ
it will be a great harvest.
हामी धेरैजना यहाँ उठाएर लगिन्छ, फुम माथि लगिन्छ।
All obedient children.
Hallelujah, hallelujah, hallelujah. Yes, yes.
We are living.
महिमा खोइ? ए हो, महिमा पनि उठाएर लान्छ उनीहरूले। नाम त महिमा।
Singing, please. Blessed be the name.
Oh,
Blessed be the name. Sing.
Blessed be the name of the Lord. Sing. She want to sing. Blessed be the name of the Lord.
Do you know the song?
Huh?
Let us sing song.
You sing, yeah. You know or not?
I don't know all the words. We don't sing it in English. In my country, we don't sing it in English, so I don't know the English words.
So, कुन number?
The name.
Do you know the song in your language?
Be the name, blessed be the name, blessed be the name, blessed be the name of the Lord.